साथीहरू, यो गिजिन्कोकु भिसामा आएर दुईजना जतिलाई चाहिँ पक्राउ गरेको छ भनेर एउटा एकदमै दुखद खबर आएको छ। यो भनेको चाहिँ के रहेछ भन्दाखेरि बुझ्दाखेरि यस्तो भएछ, गिजिन्कोकु भिसामा आउने अनि कम्पनी अथवा हाकेन मार्फत आउने, आइसकेपछि के भयो भन्दाखेरि काम गर्नुभयो, काम गरिसकेपछि पनि ऊ चाहिँ अलिकति चलाख भएर अथवा बाठो भएर अथवा आफै स्वयं अथवा कोही साथीभाइको इष्टमित्रको मार्फत अथवा विभिन्न कारणले चाहिँ अर्को ठाउँ पनि कम्पनीलाई अथवा हाकेनलाई थाहा नदिइकन तपाईँको ह्यान्डक्यास अथवा कम्पनीसँग साइन भएर आइसकेपछि अथवा तपाईँको ह्यान्डक्यासको काम गरेको कारणले गर्दाखेरि चाहिँ त्यो तपाईँको गिजिन्कोकु भिसामा आएको कारणले तपाईँको ह्यान्डक्यास तपाईँको गर्न मिल्दैन नि त, यो इलिगल मानिन्छ। त्यस कारणले गर्दा जुन कम्पनीमा तपाईँ आउनुभएको छ त्यही कम्पनीमा पनि तपाईँले 8 घन्टाको काम छ भने 8 घन्टै गर्ने हो, ओटी दियो भने गर्ने हो, नत्र बाहिरको त्योभन्दा बाहिर चाहिँ काम गर्न पाइँदैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि आउने सोचमा हुनुहुन्छ भने चाहिँ यो कुरा चाहिँ ख्याल गर्नुहोला। तपाईँहरू यदि गिजिन्कोकु भिसामा आउँदै हुनुहुन्छ भने जुन कम्पनीसँग कन्ट्र्याक्ट हुन्छ तपाईँको त्यही कम्पनीमा काम गर्ने हो। त्यसलाई छलेर ढाँटेर विभिन्न ठाउँहरूमा काम गर्छु फेरि एक्स्ट्रा कमाउँछु पैसा कमाउँछु भनेर चाहिँ नसोच्नुहोला। भर्खरै दुखद घटना भएको छ, यस्तो घटना प्लिज नदोहोरियोस् भन्न चाहन्छु। तपाईँहरूले पनि यो भिडियो सक्दो सेयर गरिदिनु होला। हाम्रो यस टिकटकलाई फलो गर्न भने नभुल्नुहोला। तपाईँले युट्युब अन्तर्गत हेर्दै हुनुहुन्छ भने युट्युबमा एभ्रिथिङ नलेज छ, तपाईँले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। यस्तो यस्तो भिडियोहरू भन्न चाहन्छु भन्दै आजलाई यति नै। हस्त, नमस्ते।